लिनुभएको थियो, मैले निराश बनाएँ केही अवधि। अब म त्यो निराशा
त्यो फेरि भविष्यमा फर्किन्छ कि फर्किँदैन? हामी चाहन्छौँ त्यो नफर्कोस् है दाइ।
त्यो फर्किँदैन। मेरो अन्तर आत्मादेखि भने हुँ मैले। जुन सबै कुरो मेरो क्रियाकलापहरू पछिल्लो दिनका क्रियाकलापहरू बहिनीले भनिसक्नुभयो। मेरो बिहान उठ्छु, आरतीमा सामेल हुन्छु, म योगा गर्छु, योगाको ज्ञान छ मलाई। यो सूर्य नमस्कारदेखि लिएर प्राणायामहरू, अनुलोम विनुलोम, यो पुतली आसन, यो बटरफ्लाई भन्छन् होइन।
ठिक छ, त्यो कुराहरू आइसकेको छ पहिला होइन दाइ।
हजुर
एउटा मैले प्रश्न सोध्न खोजेको, जतिखेर तपाईँहरू बाहिर हुनुहुन्थ्यो नि त्यसमा सेलिब्रेटी जस्तो भन्नुभयो, मान्छेहरूले तपाईँलाई फोटो खिच्न आउँथ्यो होला, अम्बिका दाई
हजुर हजुर। मलाई
मलाई नै पठाउने कतितिरबाट रिमा दिदी, अम्बिका दाइ त यो हालतमा अहिले यस्तो ढलमुनि नै हुनुहुन्छ, यहाँ यसरी गर्नुभएको छैन, भिडियोहरू धेरै पठाउनुहुन्थ्यो मलाई।
होला हो,
अनि मैले तपाईँहरू भिडियो खिच्नु मात्रै भन्दा कि त लगेर तपाईँले सम्हालेर राख्नुहोस्, कि कतै सुरक्षित निकायतिर बुझाइदिनुहोस्, कि घर परिवारबाट ल्याइदिनुहोस्, कि भने भएन ल रिमा सेवा समाज नै ल्याइदिनुहोस् होइन। तर सधैँ यो फोटो खिच्ने अनि आफ्नो टिकटकमा भाइरल बनाउन खोज्ने, त्यसले मात्रै त दाइलाई केही पनि सपोर्ट हुँदैन नि त भनेर मैले नै कतिजनालाई चाहिँ त्यो जवाब दिन्थेँ। धेरैभन्दा धेरैले मलाई फोटो भिडियो पठाउने एकदमै अवस्था देख्दै त्यो अब त्यस्तो मान्छेलाई त्यो अवस्थामा देख्दा यहाँ आएर त्यही ज्याकेटमा हिँड्नुभएको थियो, निलो कलरको टक्क नयाँ ज्याकेट नयाँ प्यान्ट यस्तै गरी सुटी बुटिकमा यो एउटा क्यामेरामा बोल्नु नि भएको थियो बिन्ताहरूले गरेको बेलामा युट्युबमा। त्यस्तो सुटी बुटिकमा निस्केको मान्छे त्यो कलरको ज्याकेट त पुरै त्यो निलो कलरको ज्याकेट त पुरै कालो त्यो हुन्छ नि त्यो लोथरतिर चितवनतिर पुरै कहाँ कहाँ त्यो देख्दा यति छाती चिर्यो।
महिलाले गर्दाखेरि।
धन्यवाद।
नमस्ते, सम्पूर्णमा धन्यवाद।
अब कहिलेसम्म तयार हुने रहेछ यो भवन तपाईँको? खास
अब यो कहिलेसम्म भन्न नै जो 7-8 महिनाभित्रमा चाहिँ बुवा आमाहरूलाई यो ठाउँमा सार्ने मेरो एउटा इच्छा र चाहना छ।
अनुमान त केही गर्नुभयो होला नि? हजुर हजुर।
अब पक्कै पनि अबको जाडो महिनाभित्रमा लगभग ल्याइन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले विभिन्न ठाउँमा जग्गा मिलाइदिएदेखि म भवन बनाउँथेँ, बाआमालाई यहाँबाट सार्नुपर्ने अवस्था छ भनेर पहिला सामाजिक सञ्जालमा भनिएर आइराख्नु भएको थियो होइन। यद्यपि त्यो हुन नसके पनि अहिले यतिखेर आफ्नै जग्गामा चाहिँ तपाईँले गर्न आँट्नु भएको होइन यो?
हजुर एकदम। अब सबैतिर पहल गरियो, जता गर्दा पनि सरकारी जग्गा चाहिँ यसरी संस्थालाई दिन नमिल्ने र भोगचलनको लागि पनि र लिजको प्रक्रियामा दिए हुन्थ्यो भन्दा पनि त्यो पनि नमिल्ने भन्ने कुराहरू भइसके पछाडि चाहिँ अब त्यत्तिकै त्यत्रा बुवा आमाहरू एकछिन आफू कतै हिँड्दा त आमा कतिखेर आउनुहुन्छ भनेर कुर्दै बस्ने, त्यति ठुलो परिवार, सानो नानीहरूदेखि लिएर वृद्ध बुवा आमाहरूसम्म अब आमा भनेर एउटा बाटो हेर्ने बुवा आमाहरूलाई म कसरी टुरो बनाएर चाहिँ उहाँहरूलाई यत्तिकै छोडाउँ त। त्यहाँ त अब त्यहाँको एग्रिमेन्ट पनि सकिसकेको, त्यो भाडामा बसिरहेको ठाउँ होइन। अब त्यो भएको कारणले अब केही समय यो भवन बनाइन्जेल पनि अब त्यहाँको साहुजीले चाहिँ अब जा नभन्नु होला भन्ने आशा छ। त्यस्तो अवस्था भइसके पछाडि अब यत्रो गरेर ल्याइसकेपछि अब विभिन्न सरकारी तौरबाट चाहिँ यो हुन्छ कि भनेर आशा गर्दा नभइसके पछाडि त जसरी नै आफूले यत्रो गरेर ल्याएको चिज एउटा आमाले एउटा सन्तानलाई 9 महिना कोखमा राखेर होइन जन्माएर हुर्काएर टेक्ने बनाएर चाहिँ त्यत्तिकै लथालिङ्ग छोड्नु त त्यो आमाको मनले मान्दैन। म त्यही आमा हुँ, त्यसले गर्दा यत्रा बुवा आमाहरूलाई टुरो नबनाऊ, म जसरी हुन्छ एउटा आफ्नै भूमिमा राख भन्ने एउटा लेखेको रहेछ क्यारे त्यो पनि। र मैले एउटा 4 आना जग्गा चाहिँ किनेर यहाँनिर आएर त्यो जग्गा किनेर अहिले यो भवन बनाउन चाहिँ लागिरहेको छु। अब साइडमा अलिकति प्रति जग्गाहरू पनि छन्, अलि त्यसले गर्दा अलिकति खुल्ला उज्यालो बुवा आमालाई ओपन हुने, शीतल घाम तापाउन पनि ठाउँहरू हुने भएको कारणले गर्दाखेरि जे होस् भगवान्ले राम्रै ठाउँमा चाहिँ यो जुराइदिनु भएर यहाँनिर त्यो 4 आना जग्गा किनेर चाहिँ यो बनाउन सुरु गरिएको हो।
अम्बिका दाई के भन्नुहुन्छ यतिखेर? तपाईँ पनि बिचमा उतार चढाव भयो तपाईँको जीवनमा पनि होइन, यतिखेर फेरि रिमा म्यामसँगै हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर तपाईँ?
हजुर, यो कुनै रहरले नयाँ बिल्डिङमा राख्नलाई आतुर भएर होइन, यो बाध्यता हो। मैले जाडो महिना त्यहाँ कटाएँ, जाडो महिना पुरै कटाइनँ, 2-3 महिना बस्दाखेरि त्यहाँ घामको सूर्यको अनुहार देख्न पाइँदैन थियो। त्यहाँ एकजना दाताले बाहिर बस्ने ठाउँ चौर मिलाइदिनु भएको थियो र त्यहाँनिर घाम ताप्ने व्यवस्था हुन्थ्यो बुवा आमाको। त्यहाँ आगो तापेर चाहिँ जाडो कटाइएको थियो। अनि अहिले यो बर्खा पनि म यो पहिलोचोटि नै हो बर्खा बसेको। कस्तोसम्म अवस्था छ भने तपाईँहरूले त्यहाँ आएर खाना खान आउने जुन यो सहयोगी दाताहरू आउनुहुन्छ खाना खानुलाई, कोही कोहीले मात्र देख्नु भएको छ, खाना खाँदा खाँदै बाहिरबाट थाल खाँदा खाँदा पानीले चुटेर त्यो थाल चाहिँ लिएर ओता लाग्नुपर्ने अवस्था छ, थाल बोकेरै, भातको थाल बोकेर जस्ताहरू चुहिएर।
यानि जस्ताहरू चुहिएको कारणले
यो चाहिँ किचनमा त्यस्तै हुन्छ, पानीको भल बोक्छ।
किचनमा त्यस्तै हुन्छ पानी।
त्यस्तो भएर सुतेको ठाउँमा पनि पानी चुहिन्छ, अब जस्ताको बेड बेडमा पनि पानी चुहिन्छ।
ओछ्यान बेड बेडमा नि चोइन्छ।
यसले गर्दा यो चाहिँ बा आमाको लागि व्यवस्थापन गर्न नगरी नहुने कार्यमा चाहिँ बहिनीको यो चाहिँ अहिलेदेखि होइन, म योभन्दा 2 वर्ष अगाडि पनि बसेको थिएँ, त्यो मितिदेखि नै उहाँ त्यहाँभन्दा अगाडिदेखि नै दौडधुप सरकारी निकायहरूमा, नगरपालिकामा, सम्बन्धित ठाउँहरूमा गएर हार गुहार गर्दा पनि कसैले चासो नदेखाएर उहाँले अब कसरी गर्नुभयो, आफ्नो चाहिँ निजी सम्पत्ति राखेर अरूसँग हार गुहार गरेर ब्याङ्कमा धितो राखेर चाहिँ यो एउटा जग्गा लिएर अहिले बर्खायाममा पनि गौँथलीले घर बनाउँदाखेरि चुच्चामा माटो बोकेर ले झरी बादल हावा हुरी केही नभनिकन माटो बोकेर त्यो गुँड आफ्नो बचेराहरूलाई सुरक्षित अवस्थामा राख्नलाई जति मेहनत गर्छ, मैले देखेको छु बहिनीको पनि मेहनत त्यही भइरहेछ। अहिले जुन यो मान्छेलाई कति कोही सोध्नुहुन्छ कति बन्यो कहिले सिद्धिन्छ भन्न सजिलो हुन्छ, तर यथार्थ गहिराइमा आएर पीडाहरू चाहिँ अर्कै छ, मैले देखाएको यही छ।
त्यो भित्रको पीडाहरू अर्कै छन् होइन। जस्तो रिमा म्याम, अम्बिका दाई आज फेरि तपाईँहरूसँग आउनु धेरै भइसक्यो है, 3-4 महिना भयो क्यार फेरि है, पछिल्लो समय 3 महिना।
अब 3 महिना हुन लाग्यो।
के छ अहिले अवस्था, स्वास्थ्य अवस्था के छ उहाँको?
दाइको स्वास्थ्य अवस्थामा अरू कुरा त दाइमा त्यस्तो नराम्रो केही पनि छैन। दाइको अब यसै पनि अलिकति त्यो नसा सम्बन्धीको कम्मरभन्दा तल अलिकति कमजोर हो दाइको, त्यो त कमजोरै छ। दाइ त्यस्तो मजासँग तगडा भएर हिँड्न सक्नुहुन्न, धेरै गरुङ्गो भारीहरू उचालेर हिँड्न सक्नुहुन्न। अरू कुराहरू एकदम फिट एन्ड फाइन नै छ दाइमा। अब पहिलाको अवस्था हेरी अहिले दाइमा धेरै कुराहरू परिवर्तित पनि भएको छ। जस्तै त्यहाँ आएर पनि बुवा आमाहरूलाई पहिला पहिला त्यति चासो देखाएर यस्तो सेवाहरू गरिहालौँ केही गरिहालौँ भनेको जस्तो मैलाई पनि त्यति एउटा बहिनीले यत्रो गर्नुभएको छ, एउटा मद्दत गरौँ कि भने जस्तो त्यो मन भावना आएको थिएन दाइमा। त्यो मैले एकदम विचार गरिरहेको थिएँ। तर मैले चाहिँ फर्स्टचोटि नै उद्धार गर्दा पनि दाइलाई हुन त भन्न त दाइले म आश्रम जान्न है, आश्रम हो भने जान्न भन्नुभएको थियो सुरुमा पनि पहिलाचोटि उद्धार गर्दा।
हो, जडीबुटीबाट।
मैले त्यो आश्रम होइन दाइ, त्यो एउटा घर हो, तपाईँले एउटा बहिनी पाउनु भएको छ, तपाईँले त्यहाँ गएर ती बुवा आमाहरूलाई सेवा गरेर आफू अभिभावक गरेर बस्नुपर्छ है भनेर ल्याएको थिएँ। त्यो भनेर ल्याउँदै गर्दा उहाँको पहिला उहाँलाई त्यो नयाँ जीवन दिने कतिसम्मको कठिनाइ पऱ्यो। त्यो सबै भइसक्यो। जस त्यो बेलामा उहाँले त्यति साह्रो सिरियसली लिनुभएको थिएन र बिचमा उहाँलाई फेरि उही त्यो छल गर्न आएको जस्तो भगवान्को पालामा पनि आउँछ नि, इन्द्रलाई छल गर्ने केलाई छल गर्ने भने जस्तो उहाँका जीवनमा हरेक कुराहरूका योहरू आएर उतार चढावहरू धेरै भए। उहाँका मनमा ए यत्तिकै हुने रहेछ क्यारे नि, अब म यसो गर्दा नि हुन्छ कि उसो गर्दा नि हुन्छ भने एकदमै त्यो हतोत्साहित भएर उहाँ आत्तिएर आफूलाई चाहिँ अलिकति बढी बकाहमा लागेर चाहिँ लगाएर चाहिँ दाइको दिन दशाले पनि होला धकालिदिएर फेरि त्यही ठाउँमा पुग्नु भएको थियो। भनेपछि अहिले यो लास्टचोटि अब तेस्रोचोटि भयो नि त दाइलाई होइन, यो लास्टचोटि पनि एकदम अवस्था धेरै नै नाजुक भइसके पछाडि ठाउँ ठाउँबाट अब उहाँ मानव सेवामा पुगिसक्नु भएको मान्छे चितवनबाट त्यहाँबाट पनि म घर जान्छु अब भनेर बस्नु जानुभएछ। त्यो खबर पनि मैले पाउँदाखेरि त्यो रामेछापमा गाउँ गाउँमा गएर पिठो माग्दै एउटा छोरो मान्छे होइन गाउँमा आगो बालेर पिठो लगेर पकाएर के खानुभयो होला, कति खानुभयो होला, मलाई त्यसमा पनि धेरै म आफैलाई त्यो सम्झिँदा पनि माया लाग्यो। एकचोटि दाइ भनेर त्यत्रो गरेर यसै दाजुबहिनी त बनेको होइन नि त, एउटा संसार विश्वले नै चिनेको दाजुबहिनी, त्यो अवस्थाबाट एउटा तिहारमा ओखर फुटाएर टिका लगाएर यति भावनात्मक एउटा मायाको नाता हाम्रो दाजुबहिनीको छ। त्यो दाइ यसै भोकले छटपटेर हिँड्यो होला, उसलाई त के छ र अलिकति पायो भने त्यही खाएर त्यसमै भुल्यो होला, तर त्यो भित्रको उसको आत्माले कति चाहिँ तडपिरहेको होला, बहिनीलाई नै खोजिरहेको होला जस्तो फिल मलाई हुन्थ्यो। यहाँ यत्रो व्यञ्जन पकाइरहेको हुन्छु मैले आफ्नै हातले, यत्रजनालाई खुवाएको हुन्छु, मेरो दाइ भोकै बस्यो होला। त्यहाँ मान्छेलाई मैले फोन गरेर पनि बुझेँ के खानु भएको छ दाइले, दाइ त्यहाँ आउनु भएको छ अरे भन्दा अघि भर्खर यति आएर पिठो माग्न आएको थियो दिएर पठाएँ भन्ने व्यक्ति नै हुनुहुन्छ होइन। अब भन्दै गर्दा मेरो मन साह्रै कटक्कै खाथ्यो। र त्यस पछाडि झन् ठाउँ ठाउँमै बाटो बाटोमै दोलालघाटतिर बनेपातिर कहिले कहाँको भिडियो कहिले कहाँको के पठाउँदै गर्दा म धेरै चिन्तित भएर चाहिँ उहाँलाई अब भएन, एकचोटि जसरी भने बाँधेरै ल्याएर राखेर भने पनि सुधार्नु पऱ्यो दाइलाई, एकचोटि चाहिँ नयाँ जीवन अब लास्टचोटि चाहिँ मैले दिनु पऱ्यो भनेर यो पहल गर्दै गर्दा आएर अहिले जुन अवस्थामा दाइ दिनदिनै परिवर्तित आफूलाई चेन्ज आफूलाई बुझ्नुभयो। मैले नखानु हन्डर खाएँ बहिनी भन्नुभयो। दाइले पहिला पहिला आउँदाखेरि कहिले त्यसरी खाना खानुहुन्थेन, यो लास्टचोटि दाइ आएर खानुभएको सुरु सुरुको खान्की देख्दाखेरि कति चाहिँ दाइको आत्मा मरेछ, कति चाहिँ दाइ भोक भोकै लड्नु भएछ भन्ने कुरा त्यो खानाको थालले बताउँथ्यो, थपी थपी खाना खानुहुन्थ्यो। भनिसके पछाडि अब त्यो अवस्थाबाट अहिले आएर सँगसँगै हामीलाई त्यहाँ बुवा आमाहरूलाई खाना पस्किन सेवा गर्नुहुन्छ, यताउति अराइ पराई है दाइ सबै कुराहरू अराइ पराइ गर्नु, म नभए बेला यताउति हेरफेर गर्नु भन्दाखेरि त्यहाँ अरू बुवाहरू हुनुहुन्छ, अलिकति पहिलादेखिको सिनियर बुवाहरू हुनुहुन्छ, उहाँहरू जस्तै गरेर चाहिँ सेवा गर्न उहाँहरूसँग सल्लाह गरेर गर्नुहुन्छ, सहयोग पनि गरिरहनु भएको छ। त्यहाँ भनौँ न मायाले हुन्छ कि भनेर हुन्छ कि अराएर हुन्छ कि नचाउने गाउने एउटा बुवा आमालाई छुट्टै तरिकाले चाहिँ गाइड पनि गरिरहनु भएको छ। अहिले धेरै परिवर्तन छ दाइमा।
अब अम्बिका दाईको के छ अब भविष्यमा फेरि पनि उहाँहरूसँग नै सहकार्य गरेर समन्वय गरेर बुवा आमाको सेवा गर्ने नै सोच छ कि फेरि बिचमा केही प्लानिङ छ तपाईँको कि म अब जीवनमा एकतिर यो चाहिँ गर्न पाए राम्रो हुन्थ्यो भन्ने सोच केही बनाउनु भएको छ कि त्यस्तो के छ?
मैले जब बिचमा बहिनीलाई नसोधिकन सम्पर्कविहीन भएर बाहिरिएँ, त्यो अवधिमा मैले धेरै शिक्षा पाएँ, धेरै शिक्षा पाएँ कि बाहिरी संसारमा अब म अब के के न गर्छु, बाहिर गएर अब त्यो नसाको तालमा कहाँ पुग्छु के गर्छु भन्न जुन किसिमको एउटा राक्षसीपन मेरो दिमागमा पसेको थियो, त्यसको सजाय मैले एक गल्तीको 1000 सजाय भोगिसकेँ। त्यो म आफैलाई थाहा छ, जो बहिनीले भनिसक्नुभयो। मलाई नचिन्ने कोही पनि हुनुहुन्न। मलाई लगभग 3 करोड नेपालीमा कमै हुनुहुन्छ होला नचिन्ने, र त्यति बेला नेगेटिभ रूपले नचिन्ने होइन, पोजिटिभ रूपले चिन्नुहुन्थ्यो। एक किसिमले म सेलिब्रेटी जस्तो नि भएको थिएँ। मैले नराम्रो काम गरेको भने मैले हेर्नुहोस् कस्ता कस्ता चाहिँ भ्रष्टाचार अपराध गर्ने तस्कर गर्ने नेताहरू पनि यही देशमा कुर्सीमा फेरि अटाएका छन् भने मैले आफूमाथि आफैले अपराध गरेँ र दर्शकहरूको जुन आशा गर्नुभएको थियो यो मान्छेले अब रिमा कहाँ गइसकेपछि उसले उद्धार गरेर अब यो मान्छे मान्छे बन्छ है भनेर जुन आशा लिनुभएको थियो, मैले निराश बनाएँ केही अवधि। अब म त्यो निराशा
त्यो फेरि भविष्यमा फर्किन्छ कि फर्किँदैन? हामी चाहन्छौँ त्यो नफर्कोस् है दाइ।
त्यो फर्किँदैन। मेरो अन्तर आत्मादेखि भने हुँ मैले जुन सबै कुरो मेरो क्रियाकलापहरू पछिल्लो दिनका क्रियाकलापहरू बहिनीले भनिसक्नुभयो। मेरो बिहान उठ्छु, आरतीमा सामेल हुन्छु, म योगा गर्छु, योगाको ज्ञान छ मलाई। यो सूर्य नमस्कारदेखि लिएर प्राणायामहरू, अनुलोम विलोम, यो पुतली आसन, यो बटरफ्लाई भन्छन् होइन।
ठिक छ, त्यो कुराहरू आइसकेको छ पहिला होइन दाइ।
हजुर
एउटा मैले प्रश्न सोध्न खोजेको, जतिखेर तपाईँहरू बाहिर हुनुहुन्थ्यो नि त्यसमा सेलिब्रेटी जस्तो भन्नुभयो, मान्छेहरूले तपाईँलाई फोटो खिच्न आउँथ्यो होला त्यतिखेर, अम्बिका दाई
हजुर हजुर मलाई
मलाई नै पठाउने कतितिरबाट रिमा दिदी अम्बिका दाइ त यो हालतमा अहिले यस्तो ढलमुनि नै हुनुहुन्छ, यहाँ यसरी गर्नुभएको छैन, भिडियोहरू धेरै पठाउनुहुन्थ्यो मलाई।
भनेर हो
अनि मैले तपाईँहरू भिडियो खिच्नु मात्रै भन्दा कि त लगेर तपाईँहरूले सम्हालेर राख्नुहोस्, कि कतै सुरक्षित निकायतिर बुझाइदिनुहोस्, कि घर परिवारबाट ल्याइदिनुहोस्, कि भने भएन ल रिमा सेवा समाज नै ल्याइदिनुहोस् होइन। तर सधैँ यो फोटो खिच्ने अनि आफ्नो टिकटकमा भाइरल बनाउन खोज्ने त्यसले मात्रै त दाइलाई केही पनि सपोर्ट हुँदैन नि त भनेर मैले नै कतिजनालाई चाहिँ त्यो जवाब दिन्थेँ। धेरैभन्दा धेरैले मलाई फोटो भिडियो पठाउने एकदमै अवस्था देख्दै त्यो अब त्यस्तो मान्छेलाई त्यो अवस्थामा देख्दा यहाँ आएर त्यही ज्याकेटमा हिँड्नुभएको थियो, निलो कलरको टक्क नयाँ ज्याकेट नयाँ प्यान्ट यस्तै गरी सुटी बुटिकमा यो एउटा क्यामेरामा बोल्नु नि भएको थियो बिन्ताहरूले गरेको बेलामा युट्युबमा। त्यस्तो सुटी बुटिकमा निस्केको मान्छे त्यो कलरको ज्याकेट त पुरै त्यो निलो कलरको ज्याकेट त पुरै कालो त्यो हुन्छ नि त्यो लोथरतिर चितवनतिर पुरै कहाँ कहाँ त्यो देख्दा यति छाती चिर्यो भनेर साथै भिडियो त कति आयो आयो क्या, मलाई त कति आयो भनेपछि खिच्नेले कति खिच्यो होला नि, सबैले त पठाएनन् पक्कै पनि मलाई, त्यस्तो हो क्या।
महिलाले गर्दाखेरि। जस्तो तपाईँले त उहाँलाई दाइ नै मानिसक्नु भएको, गएको तिहारमा भाइटिका पनि लाउनु भएको, फेरि पनि त्यो अवस्थामा रोडमै फेरि देख्दाखेरि तपाईँ एउटा चेली होइन एउटा बहिनी भएको नाताले मनमा के थियो त्यतिखेर तपाईँको?
होइन नि मलाई त धेरै, मलाई फेरि त्यो कस्तो चाहिँ भइदियो भने दाइ त्यसरी हिँड्नु भनेको मैले पहिला त्यसरी ल्याएर त्यो बिहा गरेर त्यसरी त्यो बिहा पनि दाइको आफ्नै इच्छा अनुसारले उहाँलाई इच्छामा नमार्दा मात्रै मैले तिनवटा एउटा एकदम नेगेटिभ लक्षणहरू पाएको थिएँ मैले उहाँ लेडिजको। र मैले दाइ यो राम्रो होइन है भन्दै गर्दा दाइहरूको त्यस्तो भएर चाहिँ उहाँहरूको मन राख्दिनँ मात्रै मैले त्यो विवाह ल ठिक छ तपाईँकै मन त्यस्तो भने मैले त भाँड्न त सक्दिनँ, दुईजनाको मनमा त्यस्तो भइरहेछ भने भनेर चाहिँ त्यो मैले एउटा दाइको रहर पुरा गरिदिनु मात्रै म सामेल भइदिएको थिएँ त्यतिखेर पनि। त्यहाँबाट नि त्यस्तो भएर निस्किएर गर्दा नि 2 दिन त हामी त रातारात गरेर खोजेर ल्याइयो नि त। त्यो अवस्थामा ल्याएर नि फेरि यस्तो यस्तो अवस्थामा पुग्दै गर्दाखेरि तिहारमा मैले मेरो दाइलाई त्यहीँ राखेर टिका लाउँदाखेरि अलिक नराम्रो फिल भएन, मैले मेरो दाजुभाइहरूसँगै उहाँ माइतीमा लगेर घरमा राखेर चाहिँ पान दाजुभाइ भनेर टिका लगाएको दाइ, त्यस्तो दाइलाई फेरि पछि अब मेरो जन्मदिनको दिनमा त्यहाँबाट फेरि पछि आइसक्यो मैले त परिवारसँग पुनर्मिलन गराएर पठाएको हो नि त। जागिर गर्छु 6 महिना काम पनि गर्नुभएको, त्यति गर्दा पनि पछि दाइ आफै आउनुभयो पठाउ चढेर होइन, पठाउ चढेर आफै आउनुभयो, बहिनी मेरो त जाने ठाउँ कहाँ र मेरो कर्म गरेँ म त यहीँ आउँछु भने ठिक छ दाइ तपाईँले दुःख पाउँदैन आउने ठाउँ यहीँ हो, यहीँ बस्नुहोस् भनेर राखेको दाइ अब भोलिपल्ट पर्सिपल्ट उहाँमा अलिकति त्यो कमाएका पैसाहरू अलिकति त्यसले चाहिँ दशा जस्तो बनाइदिएर दाइलाई एकदम मलाई मेरो जन्मदिनको दिनमा चाहिँ उहाँले त्यो हुन्छ नि बोलेका बोलीहरू सम्झा मलाई यति पीडादायक शब्दहरूमा मलाई अलिकति हुन्छ नि हप्की दप्की जस्तो बनाएर त्यो बिचरा त्यो दशाले गराइदिनु भयो मेरो दाइलाई। त्यसरी बोल्ने नै होइन बहिनी भनेपछि अहिले पनि कस्तो हुन्छ नि लजिक पारामा उ गर्नुहुन्छ दाइले, बहिनी नमस्कार त्यति हो उहाँले भन्ने, कहिल्यै नमिठो नबोल्ने दाइ।
लेडिजहरूलाई यति सम्मान गर्नु चाहिँ मेरो दाईको बानी भनेको कसैलाई उहाँले नराम्रो नभन्ने क्या, त्यस्तो राम्रो बानीको दाई बहिनीलाई त्यस्तो बोल्नु चाहिँ उहाँलाई दसैँ लागेको थियो। त्यति भएर मेरो जन्मदिन दिन त्यसरी मलाई मैले दाई यस्तो नगर्नुहोस् है, राम्रोसँग बस्नुहोस् भनेको मान्छे आफै बिहान उठेर हिँडिदिनु भयो। तर मलाई त्यो हिँडेको भोलिपल्टदेखि मलाई सबैजनाले के भने, ए संस्थाले अहिले के हेरेर बसेको, रिमा भन्ने बहिनीले किन यो नगरेको त्यो नगरेको भन्ने पनि कैयौँ कुराहरू नै आए। दाइले मलाई किन यस्तो गाल पार्नुभयो त, आखिर मैले त परिवारसँग पुनर्मिलन पनि गराएर पठाएको थिएँ होइन, उहाँको इच्छाअनुसार बिहा गरेर पनि पठाइदिए हो, सबै कुरा अब राम्रो हुन्छ, जागिर पनि गर्नुभएको दाइ त आफै ओहोरदोहोर गर्नुभएको छ भने चाहिँ म सधैँ दाइको गोठा लाग्न सक्ने अवस्था थिएन नि त। र पनि त्यो गाल पनि खान पनि मलाई दाइले त्यो ठाउँ पनि दिनुभयो। आफू पनि त्यति तहस नहस भएर आफूले कति गाल एउटा कमेन्ट सहन नसकेर हिँडेको भनेर उहाँले जुन इन्टरभ्यूहरूमा भनिरहनु भएको थियो, त्यसपछिका त्यो कमेन्टहरू कति चाहिँ आए दाइलाई भन्छु त। चाहिँ मान्छेले सहनुभन्दा ठुलो त केही होइन नि, सानो कुरा सहन नसक्दाखेरि कत्रा कत्रा चाहिँ घातका कुराहरू, कत्रा कत्रा चाहिँ एउटा घटनाहरू पनि भएका छन् भनेपछि मान्छेले सहनुभन्दा ठुलो र निहुरिनुभन्दा ठुलो एउटा झुक्नुभन्दा ठुलो केही होइन।
घटनाहरू पनि भएका छन्।
मान्छेले अहमताका साथ अघि बढ्नाले दाइले त्यो ठक्कर खानुभएको हो। अब त्यसले गर्दाखेरि म त यति रोएँ, कति रात म सुत्न सकिनँ क्या। मलाई जसले भिडियो पठाउँथ्यो मैले त्यत्रो गरेँ है, आज मलाई जसले पनि रिमाको दाई, रिमा दाजुबहिनी भन्दा इन्टरनेसनल दाजुबहिनी भन्थ्यो क्या। हामी त्यो पशुपतिमा एउटा बाजागाजाका साथ त्यहाँ सम्मानित गरेर चाहिँ त्यो यज्ञमा गर्दा पनि सम्मानित दाजु बहिनी बनेको त्यस्तो दाइले ती सबै चिजहरू बिर्सिएर कसरी चाहिँ यो बहिनीलाई चाहिँ यो लात हानेर जानुभयो होला भनेर म धेरै दुःखीको हुनुको त मेरो कुनै ठाउँै छैन क्या। त्यतिसम्म दुःखी भएँ, त्यति रोएँ। अब त्यो बिहाको दिन म कसरी रोएर दाइलाई पठाएको थिएँ नि त, एउटा छोरीलाई अनुहार जति आमाहरू रोएका हुन्छन् त्यसै गरी चाहिँ म रोएर दाइलाई पठाएका। यो बहिनीको मायामा दाइले के कुरालाई चाहिँ बकेर लात हान्नु होला भनेर म धेरै धेरै दुखित भएको हो, धेरै रोएको हो। तर पनि दाइको मायाले मैले मेरो दाइले जे गर्नुभयो उहाँको भनौँ नि परिवारलाई मैले कन्ट्याक्ट गरेर दाइ उहाँको दिदीहरूसँग पनि कन्ट्याक्ट गरेर दाइलाई एकचोटि ल्याउनु पऱ्यो, अन्तिम अवस्था भयो, नछोडौँ यसरी, म त एउटा भावनाको बहिनी परेँ, तपाईँहरू त दिदीहरू हुनुहुन्छ भन्दा पनि उहाँले अब त हामी सक्दैनौँ, तपाईँले त्यति गर्दा त भएन, हामीले त धेरै उ भइसकेको हो भन्नुभएको थियो नि त दिदी, किनकि उहाँहरू नि हार खाएको भनेर भन्नुभयो भने चाहिँ मैले चाहिँ त्यो हार पनि मान्न सकिनँ, किनकि ल्याउनै पर्छ दाइलाई एकचोटि भनेर ल्याएको छु भने चाहिँ मलाई कति भएको थियो होला पीडा, त्यो भनेर साध्य छैन। म
जस्तो एकजना मान्छे जो त्यो अवस्थामा होइन, त्यो अवस्थाबाट चाहिँ ल्याएर राम्रो बनाएर होइन फेरि पनि एउटा नयाँ जीवन जिउनलाई तपाईँले बनाइदिनु भयो कि, र पनि फेरि त्यस्तै घटनाहरू बारम्बार आउँदाखेरि कहिलेकाहीँ एउटा चेली भएको नाताले कहिलेकाहीँ त तनाव त हुन्छ, रुन त मन लाग्छ। यद्यपि उहाँको यो दोष त रहेन, तैपनि
धेरै म भनिनँ, मैले कति म रोएँ नि, म त्यही दिनमा पनि दाइ यसरी बिहान आउँदा दाइ हुन्न भनेपछि मलाई एकदम पीडा भएर म अफिसमा गएर बेसरी रोएँ क्या। मैले यत्रो गरेँ होइन, यत्रो गरेँ, मलाई दाइले किन यस्तो गरे होला, मेरो त हुन त मैले सेवा गरेको हो, मैले उहाँलाई राम्रो चाहिँ दाइ आउनुहुन्छ भोलि यही बहिनी यही चेली भनेर ढोग्न आउनु त पर्छ दाइलाई, तर पनि किन यस्तो गर्नुभयो होला भनेर म त्यहाँ अफिस कोठामा तल बुवा आमाले देख्नुहुन्छ भनेर म माथि कोठामा बसेर रोएँ, धेरै बेर रोएँ क्या म। त्यो घटना सम्झिँदा म आफैलाई यसलाई जम्मैजनाले अब सबैले भने तैँले देखिस् त त्यत्रो गरेको अम्बिका के भयो के भयो त तैँले गरेर भन्ने धेरै भयो नि त। अनि अब कतिले भनेको थिएँ त्यतिखेर पनि, अब मलाई त्यो भन्न नि मलाई उच्चारण गर्न मन लाग्दैन, जडालाई तैँले जति गरे पनि त्यस्तै हो, यो शब्दहरू कस्तो लाग्थ्यो, तुच्छ लाग्थ्यो नि त मलाई।
तुच्छ शब्द भन्नुहुन्छ नि।
अनि फेरि पनि दाइ त्यही तुच्छ बन्न पुग्नुभयो, अरे मैले गरेको यो कति हुन त भगवान्ले त देख्नु भएको छ, मैले त राम्रै गरे हो होइन, नराम्रो गरेर मैले नराम्रो रिजल्ट पाएको होइन, यो राम्रो गर्दा।
तर त्यो बिचमा मैले कतिपय भिडियोहरूमा कमेन्ट देखेँ, तपाईँलाई पनि गालीहरू गरिरहेको देखेको थिएँ।